आज चाहिँ हाम्रो घरमा मोमो बन्दैछ। यो मोमोको किमा, यो मोमोको ऱ्यापर, अनि यहाँ चाहिँ मोमोको अचार बन्दैछ। सो यो अचारको रेसिपी चाहिँ मैले राखिनँ, अब मैले रेकर्ड गरेर बिर्सेछु अघि। सो नेक्स्ट टाइम राखौँला। तर जे होस्, मैले टिमुर, जिरा, अलिकति मस्टर्ड सिड, क्यासु अनि ग्रिन चिल्ली हालेर अनि अलिअलि मोमो मसला हालेर अनि अलिकति घरमै बनाएको मसला हालेर अनि बनाएको छु। अब यसलाई ग्राइन्ड गर्ने, अलिकति झोल बनाउने भनेर मैले सबै पिनटहरू रोस्ट गरेर हालेको। एन्ड त्यही हो, अब एकछिनमा बनाउने अनि त्यसपछि खाने। यो किमामा चाहिँ बन्दा, गाजर, मोमो मसला, चिकन अनि प्याज, त्यति हो, सिम्पल। अब चाहिँ ऊ हाल्ने बेला भइसक्यो, मोमो हाल्ने बेला भइसक्यो। यहाँ मोमो रेडी छ, तर मैले यहाँ पानीमा चाहिँ यो सबै उहरू हालेको छु, सिनामेन अनि यो कार्डमम अनि यो सौँफ हालेको छु। सो यसको सुप चाहिँ एकदमै अरोमा चाहिँ एकदम राम्रो आउँछ अनि मोमोमा पनि राम्रो बास्ना जान्छ कि, त्यही भएर। Hey Google, set up a timer for 10 minutes.
Sure, 10 minutes. And we're starting now.
ल, 10 मिनट्ससम्म राख। मैले चाहिँ अचार बनाइसकेँ, यस्तो भएको छ। झोल बनाएको कि मोमोको झोल कस्तो मिठो भएको छ। यतिको कन्सिस्टेन्सी ठिकै हुन्छ कि झोलसँग खानुलाई, एकदम मिठो भएको छ। सो यो चाहिँ थर्ड हो हाम्रो, किनभने मैले फर्स्ट सेकेन्ड बनाएको सबै खाएर सकिसक्यो। अझ यहाँ एउटा लास्ट बाँकी छ अनि अझै बनाउनु पर्ने छ, but I think for today यति नै हुन्छ होला सायद। Let's see. अचार यहाँ बन्यो पुरै टन्न, यस्तो भएको छ। Let's see, यहाँ पनि अलिकति छ अचार। Let's see अब के हुन्छ। आज पनि यस्तो पानी पर्न लागि भएको छ होइन, तर पानी चाहिँ परेको छैन। जहिले पनि यस्तै हुन्छ। ए भन्दा पनि त्यो पानी छिट्यायो त यार, आज त मलाई धोका दियो त वेदरले, बिल्ला बनाइदियो त मलाई वेदरले भन्दैछु। कहिले पानी पर्दैन, पानी छिट्याउनु थाल्यो। ल भगवान् चाहिँ मसँग रिसाउनु भएछ। ल पानी पर्छ पर्छ ल,
इन्द्र भगवान् खुसी पार्नुपर्छ, इन्द्र भगवान्।
ल भन्दा भन्दै छिट्यायो कि कहिल्यै पानी पर्दैन, ठ्याक्कै छिट्यायो। ल ओके बाई। कस्तो शीतल भएको छ, रमाइलो भएको छ बाहिर बस्नलाई। चिसो हावा लागेको छ। यो चाहिँ मेरो फुलको अपडेट कति देखाउनु होला, यो मेरो यस्तो मनपर्छ, के गर्नु। यो पनि फुल यस्तो राम्रो भएको छ। त्यहाँ दुईवटा फुलहरू त्यसै राम्रो भएको छ। यहाँनिर मेरो फुल त्यसै राम्रो भएको छ। यो रातो त त्यहाँ त्यसै राम्रो भएको छ। मजाले पानी पर्ने बेला भयो।